बच्चाहरूमा जन्डिस, नेपालीमा हामीले कमलपित्त भन्छौँ। यो समस्या आमुमन 100मा 80 बच्चाहरूमा समय पुगेर जन्मेको बच्चाहरू छन् भने 100मा 70-80 बच्चाहरूमा जन्डिस देखिन सक्छ। जन्डिस कुन समयमा देख्यो र कहिलेसम्म रहिरहेछ यो कुराले निर्धारण गर्छ बच्चालाई उपचार चाहिन्छ कि चाहिँदैन। बच्चा जन्मेको पहिलो दिनमै भनेको 24 घन्टाभित्रमै बच्चालाई जन्डिस देखिरहेछ भने यो आपत्तिजनक कुरा हुन्छ। यसमा हामीले खोजबिन तलास गर्नुपर्छ, कारण खोज्नुपर्छ जन्डिस किन भयो। आमुमन 24 घन्टा कटेर 72 घन्टासम्ममा बच्चालाई जन्डिस देखिरहेछ भने यो नर्मल जन्डिस नै भन्छौँ, फिजियोलोजिकल जन्डिस भन्छौँ। र यो जन्डिस बढेर 5देखि 7 दिनको उमेरसम्ममा बढ्न सक्छ। कुनै पनि समयमा तर घर परिवारमा हेर्दाखेरि बच्चाको हत्केला, पैताला यिनी भागमा पहिलोपन पनि देखिराखेको छ भनेपछि यस्तो अवस्थामा चाहिँ बच्चालाई हामीले रगत जाँच गरेर वा सुविधा उपलब्ध छैन भने बत्ती मुनि राखेर सेक्छौँ, हामी सेक्न भन्छौँ हामीले, तर फोटोथेरापी मसिनमा राखेर हामीले बच्चालाई जन्डिस उसको कम गर्ने प्रयास गर्छौँ। अब जन्डिस यो 24 घन्टाभित्र र अर्को कुरा भनेको 14 दिनभन्दा बढी कटिसकेको बच्चामा पनि जन्डिस रहिरहेको छ भने यो दुईटा कुरा चाहिँ आपत्तिजनक हुन्छ र यस्तोमा हामीले बच्चालाई औषधि उपचारहरू चाहिन सक्छ। जन्डिस आउने कारण भनेको यो उमेरको बच्चामा जुन रक्त कोशिकाहरू हुन्छन्, रातो रगत कोशिकाहरू, यिनीहरू कारणहरू अरू पनि हुन्छन्, तर आमुमन हामीले हेर्ने भनेको यो रक्त कोशिकाहरू टुटेर त्यहाँबाट बिलिरुबिन भन्ने तत्त्व निस्किन्छ। त्यो बिलिरुबिनले गर्दा नै हामीले शरीरमा जन्डिस देखिने। बच्चाहरूमा जन्डिसको प्रोग्रेसन, कमलपित्तको प्रोग्रेसन हुने भनेको 1 महिनाभन्दा मुनिको बच्चामा सुरुमा अनुहारमा देखिन्छन्, आँखा पहेँलो देखिन सक्छ, बिस्तारै शरीरमा तलतिर सर्दै जान सक्छ। अब अघि नै भने जस्तै यो हत्केला पैतालासम्म पुगेको छ बच्चाहरूमा जन्डिस पहिलोपन भने यस्तोमा चाहिँ उनीहरूलाई जाँच चाहिन सक्छ र कारण हामीले खोज्नुपर्ने हुनसक्छ किन जन्डिस देखिरहेछ। कहिलेकाहीँ आमा र बच्चाको रगत को ग्रुप मेल नखाएर पनि जन्डिस देखिन सक्छ, कहिलेकाहीँ इन्फेक्सनको कारणहरूले गर्दा पनि हुन्छ, कहिलेकाहीँ RH negative बच्चा आमाको बच्चा छ भने त्यसले गर्दा पनि जन्डिस हुनसक्छ। सो कारण अनेकौँ छन्, त्यसमा हामीले खोजबिन गर्नुपर्ने जरुरी हुन्छ। आमुमन 24 घन्टाभन्दा मुनि वा 14 दिनभन्दा बढी कटेको बच्चाहरू छन् वा कुनै पनि समयमा बच्चाको हत्केला पैतालासम्ममा हामीले पहिलोपन थाहा पाइरहेछौँ भने यस्तोमा चाहिँ हामीले जन्डिसको जाँच गरेर चाहिएको खण्डमा बच्चालाई हामीले बत्ती मुनि राखेर सेक्नुपर्छ। र यो लेभल भनेको हामीले बच्चाहरूको प्रिडिटरमाइन्ड चार्टहरू हुन्छन्, जुन चार्ट हेरेर हामीले उसको जन्डिस कुन स्तरमा पुगेको छ, लाइटमा राख्नुपर्छ कि पर्दैन वा अरू कुनै अन्य उपायले हामीले जन्डिस कम गर्नुपर्छ भन्ने कुरा हामी खोजबिन गर्छौँ। कारण हामीले उपचार गर्नु जरुरी किन छ, किनकि यही बिलिरुबिनको लेभल इनकेस बढी भयो भने यस्तोमा यो तत्त्व चाहिँ दिमागसम्म पुगेर दिमागमा क्षति पुर्याउने सम्भावना बढी हुन्छ। सो हामीले उपचार जुन हामीले गरिरहेछौँ बच्चालाई यति एग्रेसिभली कुनै ठाउँमा इनकेस हामीले ट्रिटमेन्ट गरिरहेछौँ, कुनै पोइन्टमा ट्रिटमेन्ट गरिरहेछौँ भनेको त्यो बच्चाको दिमागमा जन्डिस नपुगोस्, जन्डिसले गर्दा हानि नहोस् भन्नलाई नै हामीले गरिरहेका छौँ।